नमस्कार। गत हप्ता पत्रकार उमेश सुवेदीले आफ्नो युट्युब अनलाइन चुरो कुरोमा 1 घण्टा 18 मिनटको मेरो एउटा लामो अन्तर्वार्ता दिनुभएको थियो। त्यसमा मैले इतिहासको समीक्षासहित आज जसले बेबी किङ र नाति राजाका एजेन्डाहरू बोकिरहेका छन् ती पूर्व राजा ज्ञानेन्द्र र पूर्व युवराज पारसको समाप्ति चाहने देशी विदेशी इन्डो पश्चिमा शक्ति केन्द्रसँग जोडिएको शक्ति केन्द्रका अनुचरहरू हुन् भनिसकेपछि त्यसले विभिन्न जोड र कोणबाट बहस सिर्जना गरेको छ र धेरै साथीहरूले यस विषयमा फोन र म्यासेजबाट विभिन्न जिज्ञासाहरू राखेको हुनाले आज म यो भिडियो उमेश सुवेदीले चुरो कुरोमा लिएको अन्तर्वार्ताको विषयवस्तुमै रहेर केन्द्रित गर्न चाहन्छु। विशेष गरेर नेपालको राजनीतिमा देखिएका एजेन्डासँग विमति भएका पात्रहरूभन्दा समान एजेन्डा जस्तो देखिएर आउने देशी विदेशी एजेन्सीका अनुचरहरू अत्यन्त खतरनाक हुन्छ। किनभने त्रेतायुगमा सीताको हरण गर्न पनि रावण साधुको भेषमा आएका थिए। किनभने उनी स्वयं आफू रावणको भेषमा आफ्नो जुन रूप हो त्यो रूपमा आउँदाखेरि उनले सीतालाई हरण गर्न नसकिने कुरा बुझेका थिए। त्यसकारण उनी साधुको भेषमा र लक्ष्मणले सीतालाई जुन लक्ष्मण रेखा कोरिदिनु भएको थियो त्यो लक्ष्मण रेखाभित्रबाट पनि रावणले चाहिँ के भन्दा भिक्षा लिएन उसले, किनभने त्यो लक्ष्मण रेखाभित्रबाट भिक्षा लिँदा सीतालाई हरण गर्न नसकिने कुरा रावणले पहिले नै बुझिसकेका थिए। त्यसकारण रावणले भिक्षा माग्दाखेरि लक्ष्मण रेखा पार गर्नुपर्ने शर्त राख्यो र लक्ष्मण रेखा पार गरेर भिक्षा दिँदा सीतालाई हरण गरेर लग्यो। यसरी मैले यो उदाहरण किन दिएको हो भने वास्तविक देशभक्तहरू, वास्तविक राष्ट्रवादीहरू र वास्तविक वैचारिक व्यक्तित्वहरू र विचार बोकेका नेतृत्वहरूलाई समाप्त गर्नका निमित्त यसै गरी रावण जसरी छदम रूपमा सीताको अपहरण गर्न आएको थियो, यस्तै छदम रूपमा नेपाली राजनीतिमा अहिले विशेष गरेर कम्युनिस्ट काङ्ग्रेस र एमाले भित्रका पात्रहरूलाई चिन्न त्यति गाह्रो छैन, किनभने उनीहरू छदमभन्दा पनि खुल्ला रूपमा आइरहेका छन्। उनीहरूसँग बहस गर्न, उनीहरूसँग छलफल गर्न र उनीहरूसँग आफ्ना विमतिहरू राख्नका निमित्त त्यति चाहिँ के भन्दा कठिनाइ चाहिँ छैन। तर जो राजा र राष्ट्रवादको आवरणमा अहिले सडकमा विभिन्न जोड र कोणबाट देखिएका छन्, त्यो आवरणबाट आएका छदम पात्रहरू जो रावणको रूपमा अहिले चाहिँ देखा परिरहेका छन्, ती देशभक्त राष्ट्रवादी र वास्तविक धर्म संस्कृति नेपाल एकीकरणको जगको धर्म संस्कृतिका पक्षधरहरूलाई सबैभन्दा खतरनाक पंक्ति चाहिँ त्यो पंक्ति रहेको छ। अब तपाईँहरूले रहनुहोला यो पंक्ति कसरी रहेको छ। अब पूर्व राजा ज्ञानेन्द्रको शासनकालको दिशातिर नै जाउँ। जति बेला राजा ज्ञानेन्द्र एउटा परिस्थितिवश राजा हुनुभयो, त्यसपछि शक्ति उहाँको वरिपरि केन्द्रित थियो। त्यो अवस्थामा जति बेला सात दल र माओवादीबीच 12 बुँदे सम्झौता भएको थिएन, त्यति बेला नेपाली कङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले महेन्द्रवादी राजनीतिज्ञ राजेश्वर देवकोटालाई नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीमा समर्थन गर्दछ र राजेश्वर देवकोटालाई नेपाली काङ्ग्रेसको समर्थन छ भनेर राजेश्वर देवकोटालाई दरबारले प्रधानमन्त्री बनाए काङ्ग्रेसको समर्थन हुने कुरा त्यो सन्देश दरबारमा पठाउनु भयो र त्यो सन्देश राजेश्वर देवकोटाका स्वकीय सचिव केशव अधिकारीले गिरिजाप्रसाद कोइराला र राजेश्वर देवकोटाको 5 बुँदे सम्झौतासहित राजाका तत्कालीन मुख्य सचिव पशुपति भक्त महर्जनले दियो। तर दरबार र दरबार वरिपरिको घेरालाई त्यो राजेश्वर देवकोटा पनि पाच्य भएन र अन्तत गिरिजाप्रसाद कोइरालालाई दिल्लीमा पुर्याइयो र केशव अधिकारी राजेश्वर देवकोटाका स्वकीय सचिव केशव अधिकारी अहिले पनि हुनुहुन्छ है। यसै गरी तत्कालीन सभामुख तारानाथ राणाभाटलाई राजाले त्यसपछिको घटनाक्रममा प्रधानमन्त्रीको प्रस्ताव गर्नुभयो र तारानाथ राणाभाटले प्रधानमन्त्रीको प्रस्तावलाई स्वीकार। तर राजाले माग्दै नमागेको सभामुखको राजीनामा राजाका मुख्य सचिव पशुपति भक्त महर्जनले मागिसकेपछि उहाँले सभामुखबाट राजीनामा दिएर आफू प्रधानमन्त्री नबन्ने घोषणा गर्नुभयो र तारानाथ राणाभाट सभामुख बन्न लागेको परिस्थितिमा तारानाथ राणाभाटलाई राजाबाट मागै नभएको सभामुखको राजीनामा मागेर अर्को राजा र दलबीच बन्ने सहमतिलाई अर्को कोणबाट पनि भत्काइयो र पहिलो चरणमा तत्कालीन नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसका सभापतिले राजेश्वर देवकोटालाई गरेको समर्थन र राजेश्वर देवकोटालाई दरबारले प्रधानमन्त्री बनाओस्, काङ्ग्रेसको समर्थन छ र हामी समन्वय गरेर जान चाहन्छौँ भन्ने गिरिजाप्रसाद कोइरालाले पठाएको सन्देशलाई त्यहाँबाट राजा अस्वीकार गरे र दोस्रो पटक तत्कालीन सभामुख तारानाथ राणाभाटको राजीनामा मागेर, जबकि त्यो राजीनामा राजाले मागेका थिएन, राजाको मुख्य सचिवले त्यो राजीनामा मागेर तारानाथ राणाभाटले त्यहाँबाट बिच्काए। र यसै गरी माओवादी युद्धकालमा विशेष गरेर भारतीय खुफिया एजेन्सी र भारतको एउटा गुप्तचर निकायसँग निकट रहेका डाक्टर बाबुराम भट्टराईलाई कारवाही गरिसकेपछि पुष्पकमल दाहालले पनि निकास खोजे। 2071 सालमा जति बेला सुशील कोइरालाको प्रधानमन्त्रीत्व कालमा तत्कालीन नेकपा एमालेका नेता वामदेव गौतम उपप्रधान र गृहमन्त्री हुनुहुन्थ्यो। दिल्ली बजारको भोजन गृहमा पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियान जसको जुन कार्यक्रम खगेन्द्र सिटौला, पेशल कुमार निरौलाले आयोजना गर्नुभएको थियो भने भरत बस्नेतको नेतृत्वमा त्यो कार्यक्रम भएको थियो र त्यसको प्रमुख अतिथि तत्कालीन उपप्रधान र गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो भने अतिथिको रूपमा खुमबहादुर खड्का हुनुहुन्थ्यो। त्यो कार्यक्रमको दर्शकको रूपमा म पनि त्यहाँ उपस्थित भएको थिएँ। त्यो दिन वामदेव गौतमले करिब 1.5 घन्टाको आफ्नो प्रवचन या भाषण दिनुभयो र वामदेव गौतमले तत्कालीन राजाका एडिसी, तत्कालीन राजा वीरेन्द्रका एडिसी र राजा ज्ञानेन्द्रका पनि निकट रहेका टीका धमलालाई देखाउँदै वामदेव गौतमले त्यति बेला भन्नुभएको थियो, मैले प्रचण्डसँग रोल्पामा कुरा गरिसकेपछि राजनीतिक निकासका निमित्त राजासँग भेट गर्नका निमित्त मैले 14 पटक दर्शन भेटको चाहिँ निवेदन मागे, 14 पटक मैले भेट मागेँ र मलाई भेट नदिने ऊ उहाँ अगाडि हुनुहुन्छ टीका धमला र अर्का पशुपति भक्त महर्जन कहाँ हुनुहुन्छ, गणतन्त्र ल्याउने उहाँहरू हो। यसरी दरबार वरिपरिको एउटा इन्डो पश्चिमाको जो घेरा छ त्यसले राजा र दलहरूलाई एक ठाउँमा आउन नदिनेका निमित्त विगतदेखि नै निरन्तर भूमिका निभाइरहेको छ र त्यही तत्त्व नै दरबार हत्याकाण्ड गर्ने गिरोहहरू त्यो तत्त्व हो। त्यसले त्यो तत्त्वको वरिपरिबाट अहिले राष्ट्रवाद र धर्मको आवरणमा फेरि अर्को वितण्डा मचाउन खोजेको छ। यति बेला जसले हिजो पशुपतिनाथको मृगस्थलीमा रहेका योगी नारायणनाथका दस्तावेजहरूलाई ताला लगाएर सडाउने काम र धमिरा लगाउने काम गरे, जसले विगतमा योगी नारायणनाथका दस्तावेजहरूलाई षड्यन्त्रकारी रूपमा चाहिँ जलाए, आज ती व्यक्तिहरू र राणा केन्द्र र सेनाका ती अनुचरहरू आज गोरखनाथको विषयमा अन्तर्क्रिया र गोष्ठी गर्दै हिँडेका छन्। यो अन्तर्क्रिया र गोष्ठी उनीहरूले गर्नुको कारण के हो भन्दा यो अभियानमा को को लागेका छन् र तिनीहरूलाई आफ्नो जालभित्र राख्न सक्नेलाई राख्ने, किन्न सक्नेलाई किन्ने र समाप्त गर्न सक्नेलाई समाप्त गर्ने। त्यसैले यिनीहरू भनेको अहिले रावणको भेषमा, राष्ट्रवादको आवरणमा, धर्मको आवरणमा उनीहरू चाहिँ अहिले देखिन पर्दछ। यस्ता पात्रहरू अहिले गोरखनाथ, भैरवनाथ, चन्दननाथ र तपाईँको चाहिँ के भन्दा योगी नारायणनाथको नाममा देखिएका छन्, जो नेपालको हिन्दू राष्ट्र विरोधी उनीहरूले अहिले पश्चिमाहरूले बोकेको एउटा कन्सपिरेन्सी थ्योरी अन्तर्गतको एजेन्डा बोकेका छन्। उनीहरूले के भन्दा नेपाल सनातन राष्ट्र हो, हिन्दू राष्ट्र होइन भनेर बोकेका छन्, जो योगी नारायणनाथले व्याख्या गर्नुभएको हिमवत खण्डको हिन्दुत्वको पनि विरुद्ध छ र उहाँले व्याख्या गर्नुभएको वैदिक साम्यवादको नीति सिद्धान्त को पनि विरुद्ध छ। र गोरखनाथ नेपाल एकीकरणका क्रममा पृथ्वीनारायण शाहको दिव्य उपदेशमा नेपाल असली हिन्दुस्तान रहेछ, आफ्ना कुला धर्म नछोड्नु भन्ने त राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्योपदेशमा छ। र यो तत्त्व भनेको पृथ्वीनारायण शाहको नेपाल एकीकरणको जगको र पृथ्वीनारायण शाहको नीति र सिद्धान्तको पनि विरुद्ध छ। तर उनीहरू बाहिर देखिँदा राष्ट्रवादको आवरणमा देखिन्छन्, धर्मको आवरणमा देखिन्छन् र उनीहरू विभिन्न रूप र रङमा चाहिँ अहिले चाहिँ देखिन आइपुगेका छन्। यस्ता पात्रहरू कोही गोर्खा, कोही काठमाडौँको मृगस्थली, कोही तपाईँको चाहिँ सल्यान र दाङको चाहिँ रतननाथ मठ, यस्ता मठहरूमा राष्ट्रिय स्वयंसेवक सङ्घका एजेन्ट अनुचरहरूसहित अहिले विभिन्न रूपबाट सलबलाउन खोजेका छन्। पृथ्वीनारायण शाहले आफ्नो दिव्योपदेशमै नेपाल त असली हिन्दुस्तान रहेछ, आफ्ना कुला धर्म नछोड्नु र जय जय काली र जय जय गोरखको धुनबाट देवी र शिवशक्तिको रूपबाट त्यो आध्यात्मिक शक्तिपात जहाँ भगवन्तनाथको एकीकरणमा त्यत्तिकै भूमिका छ, जहाँ गुरु गोरखनाथको शक्तिपात छ, त्यो विरासतबाट आएको नेपाल अहिले नेपाल सनातनी हो, हिन्दू राष्ट्र होइन भन्ने एजेन्डा बोक्ने कन्सपिरेन्सी थ्योरी बोकेर राणा केन्द्रबाट, सेनाको राणा केन्द्रबाट चलायमान भएका बुद्धिजीवीहरू यस प्रकारका कतिपय आफू धर्मगुरु जस्ता देखिने रावण रूपी छद्मवेशमा आएका यस प्रकारका धर्मगुरुहरू अहिले विभिन्न ब्यानरमा, विभिन्न मठ मन्दिरमा उनीहरू चाहिँ अहिले सलबलाइरहेका छन्। किन भन्दा अब उनीहरूसँग छद्म रूपमा खेल्ने एजेन्डा करिब करिब समाप्त भएको अवस्था छ। त्यस्तै यस्तै पात्रहरू नै नाति राजा या कल्चरल किङको रूपमा बाहिर देख्दा उनीहरू राजाको आवरणमा देखिए पनि वास्तविक राजतन्त्र विरोधीहरू, वास्तविक नेपाल एकीकरण विरोधीहरू जो राजा ज्ञानेन्द्र र युवराज पारसलाई समाप्त गरेर नेपालमा बेबी किङको रूपमा बच्चा राजा, नबोल्ने नचल्ने राजा राखेर अमेरिकन मोडलको सत्ता चलाउन चाहिँ उनीहरू चाहन्थे। पत्रकार सरोज राज अधिकारीले जो उहाँको मृत्यु भयो, अब त षड्यन्त्र हो या हत्या त्यसको अनुसन्धान हुन बाँकी नै छ। एउटा गेस्ट हाउसमा बसिरहेको अवस्थामा अब 2 दिनपछि गेस्ट हाउसको मालिकले उहाँको मृत्यु भएको खबर दियो र एउटा गेस्ट हाउसमा बसेको व्यक्ति 2 दिनपछि जब उसको मृत्युको खबर आउँछ त्यसमाथि आशंका गर्नु अस्वाभाविक होइन। पत्रकार सरोजराज अधिकारीले एउटा 28 मिनटको आफ्नो भिडियो त्यति बेला सार्वजनिक गर्नुभएको थियो र त्यो भिडियोमा उहाँले नाति राजा कसरी युवराज पारसको हत्या गरेर बेबी किङ बनाउने योजना बनाइएको थियो भन्ने कुरा उक्त भिडियोमा उहाँले सार्वजनिक गरिसक्नुभएको थियो। त्यसकारण अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी या विभिन्न धार्मिक र हिन्दू आवरणमा राजा र युवराजलाई राक्षसीकरण गरेर जसले बेबी किङको प्रस्ताव अगाडि राखेका छन् त्यो राजा वीरेन्द्रको हत्या गर्ने शक्ति केन्द्रका अनुचरहरू र हामीले यसरी बुझ्नुपर्छ। अहिले नेपाल हिन्दू राष्ट्र होइन, नेपाल सनातन हो भनेर जो योगी नारायणनाथ, डाक्टर स्वामी प्रपन्नाचार्य, स्वयं पृथ्वीनारायण शाहले यो असल हिन्दुस्तानमा रहेछ, आफ्ना कुला धर्म नछोड्नु, आफ्नो कुल र धर्म चाहिँ नछोड्नु, तर यो असली हिन्दुस्तान हो भन्ने जुन पृथ्वीनारायण शाहको दिव्योपदेश विपरीत हिँडेका पात्रहरू अहिले विभिन्न रूप र रङमा गोरखनाथको नाममा, योगी नारायणनाथको नाममा र अहिले विभिन्न रूपमा उनीहरू एजेन्डा कब्जा गर्नका निमित्त रावण रूपको रूपमा अहिले विभिन्न मठ मन्दिरमा उनीहरू चाहिँ धाइरहेका छन्। धर्म धारण गर्ने कुरा, धर्म भनेको पाखण्ड देखाउने विषय होइन, धर्म परिवर्तन गर्ने कुरा होइन। धर्म तपाईँलाई विश्वास छ, त्यसप्रति तपाईँको भक्ति छ, त्यसप्रति तपाईँको आत्माले त्यसलाई स्वीकार छ भने त्यसलाई धारण गर्नुहोस्। तपाईँलाई स्वीकार्दैन भने त तपाईँको आफ्नो स्वेच्छाको कुरा होइन, धार्मिक आवरणमा पाखण्ड देखाउने कुरा होइन। अहिले यस्तै पाखण्ड देखाउनेहरू बाह्य रूपमा उनीहरू नेपालमा धर्म संस्कृति समाप्त भयो, नेपालमा भाषा समाप्त भयो, नेपालमा यो समाप्त भयो भने पनि वास्तविक समाप्त गर्न लागि परेका पात्रहरू तिनै पात्रहरू। हिजो बागमती जस्तो पवित्र नदीमा ढल हालेर यसलाई दूषित बनाउनेहरू को हुन्? पञ्चायतकालको राज्य सत्ताको केन्द्रमा रहेका पशुपति शमशेर, राणा प्रकाश चन्द्र लोहनी र कमल थापाहरू होइनन् र? हिजो यो मुलुकलाई नयाँ शिक्षा मार्फत मेकाले शिक्षा प्रणाली ल्याएर नेपालको मौलिक धर्म संस्कृतिमाथि प्रहार गर्नेहरू को हुन्? आज जो छदम रूपमा बेबी किङ र कल्चरल किङ भन्दै चिच्याउँदैछन्, जो आज कम्युनिस्टले धर्म मान्दैनन् भनेर चिच्याउँदैछन्, तिनीहरूले होइन र? त्यसैले अहिले दुई तिनवटा कोणबाट आएका छन्। एउटा पश्चिमाहरू कम्युनिस्टले धर्म मान्दैनन् भन्दैछन्, म तिनीहरूलाई जवाफ दिन चाहन्छु। अहिलेको चीन कम्युनिस्ट राष्ट्र हो जसले कन्फ्युसियस र ताओलाई आफ्नो अनिवार्य शिक्षा प्रणालीभित्र राखेको छ। तर भारतमा नरेन्द्र मोदीले भगवत गीता या अष्टावक्र गीतालाई आफ्नो शिक्षा, भारतको शिक्षा पद्धतिमा अनिवार्य कोर्समा चाहिँ राख्न सकेका छैनन्। त्यसकारण धार्मिक सी जिनपिङले नेतृत्व गरेको चिनिया कम्युनिस्ट पार्टी धर्म विरोधी हो कि भारतीय जनता पार्टीले नेतृत्व गरेको नरेन्द्र मोदीको भारतको सरकार धर्म पक्षधर, तपाईँहरू आफै छुट्याउनुहोस्। आज चीनले कन्फ्युसियस र ताओलाई नैतिक शिक्षा र एउटा आफ्नो कल्चरल एजुकेसनको रूपमा चीनका सम्पूर्ण विश्वविद्यालयहरू र विद्यालयहरूमा त्यसलाई सबैले पढ्नुपर्ने, सबै विद्यार्थीहरूले चाहिँ पढ्नुपर्ने बनाएको छ। तर भारतमा आफूलाई हिन्दूवादी भन्ने नरेन्द्र मोदीको सरकारले अष्टावक्र या गीतालाई त्यसरी अनिवार्य शिक्षामा राख्न चाहिँ सकेको छैन। भनेपछि तपाईँको कम्युनिस्टले धर्म मान्छ कि मान्दैन? हो, नेपालमा एक थरी कम्युनिस्ट आवरणमा सन् 1976 पछि देङ सियाओपिङले कारवाही गरेका च्याङचिङवादीहरू र उग्र वामपन्थीहरू जो पश्चिमाहरूले उनीहरूलाई कम्युनिस्ट आवरणमा फन्डिङ गरेका छन्, त्यस्ताले धर्म मान्दैनन् र ती हिन्दू धर्म संस्कृति विरोधी हो। तर तिनलाई कम्युनिस्ट आवरणमा देखाएर नेपालमा जसले कम्युनिस्टले धर्म मान्दैन भन्छ त्यो पश्चिमाहरूले चलाएको चाहिँ अर्को चाहिँ प्रोपागन्डा हो है। र चाहे रुसका भ्लादिमिर पुटिन हुन् या चीनका सी जिनपिङहरू, उनीहरूले आफ्नो किसिमले आफ्नो धर्म चाहिँ उनीहरूले चाहिँ मानिरहेका छन्। जस्तो पुटिनले पनि आफ्नो धर्म र कल्चर चाहिँ उनले मानेका छन्, तथापि उनी अर्थोडक्स क्रिस्चियन हुन् होइन, यसमा चाहिँ कुनै चाहिँ विमति छैन। तर चीनले कन्फ्युसियस र ताओलाई नेपालको मत्स्येन्द्रनाथ र भैरवनाथ र नेपालको बौद्ध धर्म संस्कृति नवनाथ 84 सिद्धभित्र जोडेर अहिले चीनमा चिनिया सरकारले आफ्नो स्थानीय धर्म संस्कृतिलाई अगाडि बढाइरहेको छ। यसैले यो कम्युनिस्टहरूले धर्म मान्दैनन् भन्नेहरू पनि पश्चिमाहरूबाट परिचालित छन् र उनीहरूले यो फुट्याउ र हत्याउ, यो कन्सपिरेन्सी थ्योरी अन्तर्गत बाहिर देख्दा उनीहरू पश्चिमाका आलोचक जस्ता देखिने, धर्म संस्कृतिका पक्षधर जस्ता देखिने, तर उनीहरू मूल राज्य सत्ता पश्चिमा केन्द्रमै राख्न चाहन्छन् र यो पङ्क्ति अहिले राजा र धर्मको वरिपरिबाट खेल्न खोजिरहेको छ। त्यसकारण हामी अहिले सबैभन्दा सचेत रहनुपर्ने, जो धर्म र राजाको आवरणमा नेपालको सेना र राणाको केन्द्रबाट अथवा जसले हिजो नेपालमा गणतन्त्र ल्याउनका निमित्त भूमिका निभायो, त्यो दरबार र राजा वरिपरिको कित्ताले, जुन कित्ताले त्यो भूमिका निभायो, त्यो कित्ताका वरिपरिबाट चलाइएका यस प्रकारका पात्रहरू, यस प्रकारका सङ्गठनहरू र यस प्रकारका अनुचरहरूबाट वास्तविक देशभक्त, वास्तविक राष्ट्रवादीहरू चाहिँ जोगिन जरुरी छ। अब तिनलाई कसरी चिन्ने? एक थरी अहिले देखिएका छन् नेपाल सनातनी राष्ट्र हो र हिन्दू राष्ट्र होइन भन्ने, ती पश्चिमाकै फरक कोणबाट पश्चिमाहरूले पनि परिचालन गरेका पात्रहरू हुन्। त्यसमा भ्रममै नरहनुहोस्, किनभने पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमै उल्लेख गर्नुभएको छ नेपाल असली हिन्दुस्तान हो र उहाँ गोरखनाथको आशीर्वचन र कीर्तिपुरको युद्ध दोस्रो पटक हारिसकेपछि जब भगवन्तनाथ उपस्थित हुनुभयो र भगवन्तनाथले पृथ्वीनारायण शाहलाई भैरवको साधना गर्नु भन्नुभयो र भैरवको साधना गरिसकेपछि पृथ्वीनारायण शाहले तेस्रो युद्ध जितेका दस्तावेजहरू हामीसँग छन्। त्यो नेपाल एकीकरणमा सिद्ध भगवन्तनाथ भन्ने मैले लेखेको पुस्तकमा यी डकुमेन्टहरू सबै उल्लेख गरिएको छ। त्यसैले यो देवी र शिवशक्तिको आध्यात्मिक शक्तिपातबाट र गोर्खाली सेनाको जय जय काली जय जय गोरखको अभियानबाट एकीकरण भएको देश। यहाँ विषयनगरची, छागल गुरुङ, कालु सार्की र सम्पूर्ण जनताको सहभागिता यो नेपाल एकीकरणमा रहेको छ। यसमा कालु पाण्डे, अभिमान सिंह बस्नेत, अमरसिंह थापा, भक्ति थापा जस्ता तमाम वीर योद्धाहरूको यो एकीकरणमा चाहिँ के भन्दा भूमिका छ। र यो एकीकरणको नेतृत्व पृथ्वीनारायण शाह, नायब बहादुर शाह जस्ता दूरदर्शी राजा र नायब राजाले नेतृत्व दिएको नेपालको चाहिँ इतिहास छ। त्यसकारण मूल इतिहासलाई बङ्ग्याएर अहिले राजा र राष्ट्रवादको आवरणमा विशेष त ब्रिटिश प्रष्ट राणा केन्द्र र त्यसका अनुचरहरूले अहिले मुलुकमा जुन गतिविधिहरू गर्न खोजिरहेका छन् त्यो गतिविधिदेखि हामी सबै सचेत रहनुपर्ने हुन्छ। किनभने रावणको रूपमा साधुको भेषमा जसरी रावण साधुको भेषमा सीतालाई अपहरण गर्न आएको थियो, त्यसै गरी यो राजा वरिपरिको हिजो जसले गणतन्त्र ल्याउन भूमिका निभाए त्यो तत्त्व र सेना वरिपरिको यो जुन तत्त्वले गणतन्त्र ल्याउन भूमिका निभायो, जुन तत्त्वले आजको अस्थिरता ल्याउन भूमिका निभायो, यो तत्त्व अहिले विभिन्न रूप र रङमा मैदानमा चाहिँ देखा परिरहेको छ। उसले वास्तविक देशभक्तहरूलाई अपमान गर्ने र बदनाम गर्ने कन्सपिरेन्सी थ्योरी पनि यिनीहरूले चाहिँ के भन्दा अपनाउन खोजिरहेका छन् र त्यो प्रक्रिया पनि यिनीहरूले चाहिँ सुरु गरिसकेका छन्। र हामीले यिनीहरूले अपनाउन खोजेको कन्सपिरेन्सी थ्योरीलाई पनि नजिकबाट देखिरहेका छौँ। यसकारण यस प्रकारका पात्रहरूदेखि सम्पूर्ण देशभक्त, राष्ट्रवादी, हिन्दू, बौद्ध, किराँत, नेपालका मुस्लिमहरू सबै अत्यन्त सचेत रहेर जोगिनु जरुरी छ। किनभने देखिएको तपाईँको दुश्मनसँग लड्न सजिलो हुन्छ, तर मित्रको रूपमा आएको छद्म दुश्मनसँग लड्न चाहिँ कठिनाइ हुन्छ। र अहिले यस प्रकारका पात्रहरू नेपालका विभिन्न धार्मिक मठ मन्दिरमा अहिले विभिन्न नाममा क्रिया अन्तर्क्रियाहरू गर्दै हिँडिरहेका छन् र त्यहाँ वास्तविक नेपाल एकीकरणको लिगेसी बोकेका, नेपाल एकीकरणको हिन्दुत्वको लिगेसी बोकेका र नेपाली राष्ट्रियताको रक्षाको लागि लडिरहेको पङ्क्ति, त्यो पङ्क्तिमा चाहिँ यिनीहरूसँग सामेल छैनन्। र हाम्रा साथीहरू पनि अत्यन्त सचेत रहनुहोला, किनभने उनीहरू रावणको रूपमा चाहिँ आइरहेका छन्। तपाईँहरूलाई काहीँ त्यस्तो भ्रम भए, त्यस्ता कार्यक्रमहरू भए अथवा कुनै म्यासेन्जर फोनमा तपाईँहरूले चाहिँ फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। किनभने अब यिनीहरूको छदम रूप धेरै समय रहने छैन, किनभने विश्व राजनीति पनि ध्रुवीकरण भइरहेको छ, चीन रुस ध्रुवीकरण र अमेरिकी साम्राज्यवादको ओह्रालो लागेको अवस्था र अन्तर्राष्ट्रिय रूपमा विश्व राजनीति बहुध्रुवीकरण भइरहेको अवस्थामा नेपालमा अब यो पश्चिमाहरूका यी छदमवेशीहरूको यो अन्तिम निम्न बेलाको बत्ती हो र अन्तिम छटपटाट हो र यिनीहरूको समाप्त निश्चित छ। अहिले हामी रक्षात्मक अवस्थामा भए पनि हाम्रो अवस्था चाहिँ कमजोर छैन र हामी अहिले यी छदमहरूबाट जोगिएर हामीले हाम्रो अभियान चाहिँ अगाडि लैजानु पर्दछ। र सबैभन्दा अहिले खतरनाक भनेको राजा र राष्ट्रवादको आवरणमा र विभिन्न धार्मिक ब्यानरमा देखिएका देशी विदेशी अनुचरहरू सबैभन्दा खतरनाक छन् र तिनीहरूबाट अहिले जोगिनु हाम्रो चाहिँ पहिलो आवश्यकता हो र यिनीहरूको पतन चाहिँ निश्चित छ र हामी एउटा दीर्घकालीन नीति कार्यक्रम बनाएर नै अगाडि जानुपर्दछ। र यदि तपाईँहरूलाई यो विषयमा केही भ्रम भए तपाईँहरूले म्यासेन्जर अथवा फोनबाट के भन्दा बुझ्न चाहिँ सक्नुहुन्छ। त्यस विषयमा हामीले तपाईँहरूलाई चाहिँ प्रश्न पारिदिनेछौँ र यस्ता कार्यक्रमहरूमा तपाईँहरू चाहिँ उपस्थित चाहिँ सकेसम्म नहुनु होला, भए पनि उनीहरूलाई के भन्दा चिनेर चाहिँ हुनु।